हेलो सम्पूर्णमा नमस्कार। म अहिले चाहिँ बिर्तामोडमा आइपुगेको छु। यो चाहिँ एसियन हाइवे निर्माण सुरु भइरहेछ। अहिले रुख काट्ने गरिएको छ यो एसियन हाइवे। अहिले धमाधम एसियन हाइवेको लागि काम भइरहेछ, तपाईँहरूलाई म देखाइरहेको छु। कतिको काम सुरु भएको रहेछ म तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी यो चाहिँ इलाका अगाडि हो, यो चाहिँ रुख काट्ने काम भइरहेछ यसरी। यो चाहिँ एसियन हाइवे चाहिँ चालु भइसकेको। यो चाहिँ ठ्याक्कै मुक्ति चोक आइपुगेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मुक्ति चोक हो। एसियन हाइवेको निर्माण म तपाईँहरूलाई देखाउँदैछु।
अदुवा मेडिकलको आइपुगेको पश्चिम स्टेट। ठ्याक्कै म पश्चिम स्टेट आइपुगेको छु अहिले। अहिले चाहिँ ठ्याक्कै चारकुने चोक आइपुगेको छु। हेर्न सक्नुहुन्छ चारकुने चोक हो। यसरी चाहिँ नि दुईपट्टि बाटोको साइडको रुखहरू काट्ने काम भइरहेछ। यसरी निर्माण यहाँ पुल बनाउने निर्माणको लागि यसो गरिँदैछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ घाग्रा खोला। अहिले म लक्ष्मीपुर आइपुगेको छु। यसलाई लक्ष्मीपुर चोक हो। अहिले दुर्गापुर यो दीक्षा कफी हाउस राम्रो रहेछ। यो चाहिँ ठाउँ ठाउँमा पुलहरू बनिएर निर्माण भइरहेको यो एसियन हाइवे पूर्व पश्चिम राजमार्ग। यसरी चाहिँ पुरा निर्माण भइरहेछ तीव्र गतिमा एसियन हाइवे। यो चाहिँ यसरी हेर्न सक्नुहुन्छ। चाहिँ म सुरुङ्गा चोकमा आइपुगेको छु, हेर्न सक्नुहुन्छ सुरुङ्गा चोक। यसरी चाहिँ दुईपट्टिको बाटो तीव्र गतिमा सञ्चालन सुरु भइसकेको छ। यो चाहिँ एसियन हाइवे। अहिले चाहिँ म माईघाट देखाउँछु। कस्तो छ माईघाट।
बजार आइसकेको अवस्था। तपाईँहरूलाई अहिले म दमकसम्मको पुल देखाउन गइरहेको छु। पछाडि अलिकति प्रगति अलिकति कम भएर आएछ। यो चाहिँ पुरै रूपमा चाहिँ टाढो पुल छ। यहाँनिर एसियन हाइवे आइसकेपछि चाहिँ साँच्चै सुन्दर देखिने तपाईँहरूबाट वरिपरिको रुख चाहिँ काटिसकेको छ। सम्झना चोक। यो चाहिँ बुढाबारीको बिचमा रहेको जङ्गल। यो भनेको बुढाबारी चोक हो। दमक 11 किलोमिटर। अहिले म धरमपुर बजार आइसकेको छु। धरमपुर बजार आइपुगेको छु। धरमपुर चोक। ए, अलिकति मात्रै, अलिकति मात्रै। अब यो र यो पल्लो चोक देखियो। अहिले चाहिँ पुलमा लगेर माथि अवस्था
यहाँ लगाउने क्या यहाँ?
त्यो चिन्नुपर्छ।
सुन्नुभयो?
यो चाहिँ तेर्खा चोक हो। म चाहिँ सीतापुरीतिर आइपुग्नु लागेको छु। गएर
एउटा क्या गाडी बाइक चौखा नि सोध्नु पर्यो क्या।
परबाट आउने यो पर बस ठिक छ त अहिले।
हजुर।
अहिले बस ठिक छ त यो। बालाजी चोक आज चाहिँ म तपाईँहरूलाई दमकसम्मको देखाउन गइरहेको छु एसियन हाइवे पुलमा।
बाइक त पुरा छ नि पुरा।
त्यस्तो छ है।
100को स्पिड छ नि, 8 सेकेन्डमा पुग्छ।
कुन पो?
हजुर,
कुन पो तपाईँको त?
के भन्नुभयो?
कुन बाइक पो?
कुन पो है?
कुन बाइक पो?
ए एफजेड।
यो चाहिँ दमकको लभ डाँडा। अहिले चाहिँ
साह्रै महँगो भयो।
सबै रुख काटेकोले गर्दा, एसियन हाइवेले गर्दाखेरि अहिले नाम मात्रै लभ डाँडा भएको छ। खालि नो पर्किङ त्यति बेला यो रसुवा पुल निर्माणको लागि यो तोडिएको हो।
म किनिदिन्छु नि म।
अहिले चाहिँ दमकको यो पशुहाट लभ। पहिला चाहिँ पशुहाटमा ठुलो बजार लाग्थ्यो, अहिले चाहिँ सानो भएपछि सबै यो बस पार्क पनि छ। यो चाहिँ दमक चोक हो, हेर्न सक्नुहुन्छ। यो पनि एसियन हाइवे बनाउँदाखेरि चाहिँ सबै भत्किने रहेछ। यो चाहिँ फ्लाइओभर बनेको रहेछ।
तर यताबाट त घामको फक्सले गर्दाखेरि अलिक मधुरो आउँछ क्या यताबाट जाँदा चाहिँ। अहिले फर्किँदा भए चाहिँ दामी आउँथ्यो क्या।
पोखरी। स्टप गरिदिउँ है।
कालिम्पोङको जङ्गलमा यो मकै खाने हो। हेर्न सक्नुहुन्छ यो चाहिँ ऐसियन हाइवे चालु भइसकेको छ।